कस्तो दामी देखेको तपाईहरुलाई एउटा कुरा देखाउने छु, हेर्नुस् न यता माथि हेर्नुस् न आकाशमा कस्तो दामी देखेको। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ एकदम पिन्जरामा थुनिएर राखेको चरा छोडिदिए जस्तै हैन, हेर खुल्ला महसुस भइरहेछ कि, किनकि 3 दिनसम्म चाहिँ बुधबारदेखि हिजोसम्म चाहिँ लगातार 3 दिन चाहिँ बेलुका 9:30 बजेसम्म हाम्रो काम हुन्थ्यो। अनि आजदेखि चाहिँ 4 दिनसम्म मङ्गलबारसम्म चाहिँ बेलुका चाहिँ काम छैन। सो खुल्ला महसुस भइरहेछ। सो गाइस, आज चाहिँ एकदम बेलुका काममा जानु पर्दैन नि त, सो त्यही भएर अहिले चाहिँ आनन्द आइरहेछ। सो गाइस, यता घर पछाडि चाहिँ सुन्तला फलिरहेछ कि, सो देखाउने छु तपाईँहरूलाई। यता हरियो बोटमा एकदम सुन्तला नि हरियो छ कि। यो गाडी हेर्नु न बबाल छ, कस्तो दामी छ। यस्तो गाडी चढेर हिँड्न पाए पो। यहाँ यो घरमा बस्ने मान्छेको हो यो गाडी चाहिँ। सो सुन्तला चाहिँ यता पछाडि छ, यता एउटा बोट मात्रै छ सुन्तलाको बोट चाहिँ। अनि त्यहाँ सुन्तला फलिरहेछ कि, अझै पाकेको छैन, हरियो छ, पाकेपछि चाहिँ खान पाउँछ होला सायद। ऊ यता चाहिँ त्यो हिजो उता देखेको यो गाडी चाहिँ यहाँ रहेछ। ऊ त्यहाँ माथि ऊ त्यो सामान, यो ठुलो ठुलो सामान माथि राख्नलाई चाहिँ आएको रहेछ, राख्नलाई ल्याएको रहेछ। सो गाइस, सुन्तला यता सुन्तलाको बोट सुन्तला फलिरहेछ यहाँ चाहिँ। सो देख्नुभयो होला यता सुन्तला, हेर्नुहोस् सुन्तला हरियो छ, अझै पाकेको छैन। सुन्तला पाकेपछि चाहिँ यसलाई टप्प टिपेर खानेछौँ। यहीँ तल, यहीँ नजिकै छ, नजिकै छ यहाँ चाहिँ। सो हामी बस्ने चाहिँ यहीँ हो, यहीँ हो हामी बस्ने चाहिँ। अब नजिकै छ, त्यही भएर यसलाई चाहिँ पाकेपछि चाहिँ टिपेर खानेछु। सो तपाईँले देख्न सक्नुहुन्छ यता मेरो पछाडि कस्तो दामी छ ठाउँ, कस्तो दामी देखिरहेछ होइन। बाटो हेर्नु न, बाटो यस्तो दामी छ। यो चाहिँ होटेल बन्दै गरेको होटेल हो। ऊ त्यहाँदेखि होइन यहाँसम्म यति लामो छ होटेल चाहिँ। अनि बाटो नि यहाँ दामी छ। सो देख्नुभयो होला गाइस, यस्तो बवाल छ ठाउँ। अनि यता चाहिँ पुरै बिरालो के गरिरहेछ यहाँ, के गरिरहेछ बिरालो? के खोजिया रहेछ? के हराएछ? खोइ के खोजेको हो बिरालोले, थाहै भएन। सो अघि चाहिँ यहाँ चाहिँ एउटा बच्चाले, एकजना सानो बच्चाले बाइक चलाएर ल्याएको थियो, अहिले चाहिँ कहाँ गएछ? सो आज चाहिँ म चाहिँ एकदम आराम हो, किनकि आज खाना नि बनाउनु पर्दैन मैले चाहिँ। आज चाहिँ एकजना दाइको छुट्टी हुनुहुन्छ, अनि दाइहरू छुट्टी हुँदा चाहिँ दाइहरूले पकाउनुहुन्छ। सो दाइहरू छुट्टी नहुँदा मात्रै हो मैले पकाउने, आज चाहिँ दाइले पकाउनुहुन्छ, म चाहिँ आराम गर्ने मात्रै हो आज चाहिँ। सो त्यही भएर एकदम खुल्ला महसुस भएर यता घुमिरहेको छु, त्यही भएर यता घुम्दै होइन बाहिर डुलिरहेको छु म चाहिँ। दाइहरूको छुट्टी भएन भने चाहिँ फेरि तरकारी लिनलाई दौडिहाल्नु पर्ने। सो गाइस, यो मेसिन हेर्नु न, यो मेसिन दुईटा रहेछ यो चलाउने चाहिँ, मान्छे ड्राइभर बसेर चलाउने चाहिँ। यता चाहिँ यता एउटा अनि यता एउटा। यो चाहिँ माथि सामान माथि माथि राख्नलाई होला, यो चाहिँ कुदाउनलाई होला। सो यो चाहिँ दुईटा रहेछ, दुईटा ड्राइभरले चलाउनुहुन्छ कि के हो? गाइस, कस्तो दामी देखेको तपाईँहरूलाई एउटा कुरा देखाउने छु, हेर्नुहोस् न यता माथि हेर्नुहोस् न आकाशमा कस्तो दामी देखेको चन्द्रमा। कस्तो खुल्ला आकाशमा हेर्नु न, कस्तो खुल्ला देखेको दामी। वाउ। अनि यता चाहिँ घाम डुब्न लाग्छ।
गाइस, भोलिदेखि चाहिँ अस्ति नयाँ आएको भाइ पनि हामीसँगै उता हामीसँगै काममा उता जानेछ। आजसम्म चाहिँ उता मार्केटमा थियो, भोलिदेखि चाहिँ उता के अरे स्टोरमा हुनेछ त्यो भाइको पनि। अनि त्यो भाइको लागि पनि त्यहाँको बसहरूले चाहिँ आज नै साइकल किनेर रेडी बनाएर राखेको छ। सो त्यो साइकल चाहिँ भोलि देखाउने छु। भाइ नि भोलि जानेछ गाइस। सो तपाईँहरूलाई भोलि देखाउने छु। साइकल चाहिँ नयाँ छ, बवाल छ साइकल नि। अनि 300को साइकल हो त्यो चाहिँ। त्यो पैसा चाहिँ कट, हाम्रो गट गर्छ। त्यो बसहरूले दिएको भनेको त यत्तिकै दिएको होइन, हाम्रै पैसाले किनेको हो। सो गाइस, तपाईँहरूलाई देखाउने छु भोलि। आज चाहिँ थकाइ लागिरहेछ, किनकि काम चाहिँ पेल्छु नि त। आज चाहिँ अलि बेलुका काम नहुँदाखेरि चाहिँ, यता ओटी नहुँदाखेरि चाहिँ काम पेलेर गर्छु। अनि यता हुँदाखेरि चाहिँ यताको लागि नै अलिक एनर्जी राख्नुपर्छ नि त। सो त्यही भएर अलिक बिस्तारै गर्छु। सो गाइस, आज चाहिँ अलिक थकानी लागिरहेछ, आराम गर्नेछु आज चाहिँ। सो आजको भिडियो यति नै गाइस। सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye.